मेरो बेला बेलामा कान चिलाउँछ, दुख्छ। आज कान दुख्ने समस्या कसरी हुन्छ भन्ने बारेमा कुरा गर्छु। कानको तीन भाग हुन्छ, बाहिरी आउटर, बीचको मिडल र भित्री इनर। कान दुख्ने बारेमा बुझ्न बाहिरी र बीचको कानको बारेमा जान्नुपर्ने हुन्छ। पहिला आउटर इयर, बाहिरी कानको भाग, बाहिरदेखि कानको जालीसम्मको भागको बारेमा कुरा गर्छु। कान चिलाउनुका कारणहरू। जब बाहिरको धुवाँ, धुलो वा फोहोरो कानमा बस्छ तब कान चिलाउन थाल्छ। यसमा अझ कानमा पानी अड्कियो भने ब्याक्टेरिया, फङ्गस आदिले हुर्कने मौका पाउँछ अनि लामो समय चिलाउँछ र दुख्छ पनि। हल्का पानी, अँध्यारो, न्यानो र फोहोर भएको ठाउँमा कीटाणु छिट्टै हुर्कन्छ। जथाभावी कानेगुजी निकाल्दा पनि कान चिलाउने र इन्फेक्सन बढ्ने सम्भावना रहन्छ। कानेगुजीले कानको सतहको छालालाई जोगाउने काम गर्छ। जब कानेगुजी जथाभावी निकालिन्छ तब कानको छाला अति सुक्खा हुन्छ र चिलाउन थाल्छ। कानेगुजी नभएपछि कीटाणुले कानको सतही छालामा आक्रमण गर्ने मौका पाउँछ। क्युटिप अर्थात् एयरबड वा अन्य कुराले कानेगुजी निकाल्न खोज्दा कानको छाला थोरै खोसिन सक्छ अनि कीटाणुभित्र पसेर इन्फेक्सन बनाउँछ। कसैको छालाको अन्य समस्या जस्तै एक्जिमा, सोराइसिस आदिले पनि यस भागमा धेरै सालसम्म दुःख दिइरहन्छ। अब कानको बीचको भाग मिडल इयर अर्थात् कानको जाली पछाडिको भाग बारेमा। कानको बीच भागमा कसलाई धेरै समस्या देखिन्छ? चुरोट पिउनेलाई वा चुरोट पिउनेको सन्तानलाई, धुवाँ धुलो नजिक बस्नेलाई, एलर्जी भइराख्नेलाई, रुगाखोकी लगाइराख्नेलाई, ट्रिट नगरेको पानीमा धेरै खेल्नेलाई अरूको तुलनामा कानका धेरै समस्याहरू देखिन्छन्। कानको बीच भागमा इन्फेक्सन हुँदा कस्तो लक्षणहरू देखिन्छ? 102 डिग्री फरेनहाइट भन्दा धेरै ज्वरो आउने, कान राम्रोसँग सुन्न नसकिने, कानबाट पिप बग्ने, कान दुख्ने आदि लक्षणहरू देखिन सक्छ। यस्ता लक्षणहरू कसरी सुरु हुन्छ त? कानको बीचको भाग र माथिल्लो घाँटी वा नाकको पछिल्लो भाग बीचमा एउटा फ्लेक्सिबल ट्युब हुन्छ जसलाई युस्टाचियन ट्युब भनिन्छ। यस ट्युबले कानको जाली पछाडिको भाग मिडल इयरको प्रेसरलाई सन्तुलनमा राख्छ। हामी हवाई जहाज चढ्दा, जहाजमाथि उक्लँदा वा ओर्लँदा बाहिरी हावाको प्रेसर र कानको जालीभित्रको प्रेसरमा फरक आउँदा वा हाई काट्दा वा अन्य कारणले एकछिन कान डम्म हुँदा सोही युस्टाचियन ट्युबले घाँटीबाट हावा ल्याउने वा लैजाने गरेर प्रेसर ब्यालेन्स गरेको हुन्छ।
यसो नहुँदो हो त धेरैको बारम्बार कानको जाली फुट्ने थियो। कानको बीच भागमा उत्पादन भएर धेरै भएको तरल पदार्थ पनि यही ट्युब हुँदै घाँटीतर्फ ओर्लन्छ। जब नाक वा घाँटीमा कीटाणु वा अन्य कुनै कारणले समस्या हुन्छ, तब युस्टाचियन ट्युबको मुख थुनिन सक्छ। त्यसपछि कानको बीच भागमा उत्पादन भएको तरल पदार्थ राम्रोसँग तल ड्रेन नहुन सक्छ अनि कानको बीच भागको तरल पदार्थ बढ्दै गएर ठेलमठेल भएर कानको जाली धकेलिने वा फुट्ने हुन सक्छ। धेरैको रुगाखोकी लागेपछि कानमा समस्या यही कारणले सुरु हुने गर्छ र कसैको 1-2 दिनमा आफै सन्चो हुन्छ, तर कसैको एन्टिबायोटिक नखाई हुँदैन। बच्चा बच्चीको केसमा खास गरी 8 वर्ष मुनिकामा भाइरस वा ब्याक्टेरियाको कारण सामान्य रुगाखोकी लाग्दा पनि नाकको पछाडिपट्टिको भागमा भएको एडिनोइड सुन्निन पुग्छ। यो एडिनोइड शरीरको रोग प्रतिरोधात्मक प्रणाली अन्तर्गत पर्छ र कीटाणुहरूलाई नष्ट गर्ने बेलामा र यस आफैमा इन्फेक्सन हुँदा ठुलो भइदिन्छ, सुन्निदिन्छ, जसले गर्दा यसमुनि भएको युस्टाचियन ट्युबको मुख थुनिन पुग्छ अनि कानको बीच भागको तरल पदार्थ राम्रोसँग ड्रेन नहुन सक्छ र त्यसपछि कानको बीचको भागको तरल पदार्थ बढ्दै गएर ठेलमठेल भएर कान दुख्ने र कानको जाली धकेलिने वा फुट्ने हुन सक्छ। यसरी कानको जाली फुटेको अवस्थामा तेल, अदुवाको रस वा अन्य कुनै चिज पर्यो भने कानको भित्री भागमा केही समय वा जिन्दगीभर असर गर्न सक्छ। कानकै औषधि भए पनि डाक्टरले कान राम्रोसँग जाँच नगरी आफू खुसी लिएको औषधि कानको जाली फुटेको बेलामा पर्यो भने असर गर्न सक्छ। रोकथाम र उपचार। कान चिलाउने समस्या छ भने दिनहुँ नुहाउने र शरीर फोहोर भएपछि पनि नुहाउने। कानमा जथाभावी बाहिरी कुरा नघुसाउने। पौडिएपछि वा नुहाएपछि पानी कानमा जम्मा भएर कानको समस्या हुने गरेको छ भने पानीमा जानु अघि स्विमिङ इयर प्लग लगाउने, नभए कपास कानमा राख्ने। यसो गर्दा पनि कानमा पानी पसेको जस्तो अनुभव भयो भने कपासको सुइरो बनाएर पानी सोस्ने वा हेयर ड्रायर लो हिट सेटिङमा राखेर कानलाई ड्राई गर्ने। बारम्बार कान चिलाउने र कान दुख्नेले नुहाउने वा पौडिने बित्तिकै कानको भित्री भाग सुक्खा पार्ने औषधि प्रयोग गर्ने। कान चिलाएको बेलामा तर कान नदुखेको, पिप नबगेको बेलामा बढीमा महिनाको एक पटक कान सफा गर्ने औषधि राख्ने। यसको लागि घरमै व्हाइट भिनेगर र रबिङ अल्कोहल बराबरी मिश्रण गरेर त्यसको केही थोपा कानमा राखेर केही मिनेटमा कपासले उक्त पानी सोस्ने वा आधा हाइड्रोजन पेरोक्साइड र आधा उमालेर सेलाएको पानीको मिश्रणको केही थोपा कानमा राखेर केही मिनेटपछि कपासले उक्त पानी सोस्दा पनि हुन्छ। यदि अदुवाको रस कानमा राख्ने गर्नुहुन्छ भने कानमा पिप नबगेको बेलामा छोक्रा बिनाको मनतातो रस मात्र राख्नुहोस् अनि केही मिनेटमै कपासको सुइरो बनाएर रस पुरै सोस्नुहोस्। यदि कानमा तेल हाल्ने बानी छ भने तेल राखेको केही मिनेटमै कपास प्रयोग गरेर सबै तेल सोस्ने। कानभित्र औँला नघुसाउने। नुहाएको बेलामा कान्छी औँलामा सफा टावल राखेर कान सफा गर्दा पनि हुन्छ, तर जबरजस्ती भित्रैसम्म सफा गर्छु भनेर औँला भित्र धकेल्दा कानेगुजी धेरै नै जम्मा भएको रहेछ भने झन भित्रै छिर्न सक्छ र पछि सोही कारण समस्या निम्तिन सक्छ। कान दुख्ने र कानबाट पिप बग्ने समस्या भएमा यस्तो बेलामा कानको बीचको भागमा इन्फेक्सन भएर कानको जाली फुटेर पिप जस्तो बाहिर आएको हुन सक्ने हुँदा आफू खुसी औषधि किनेर वा घरमा बनाएको औषधि प्रयोग गर्नु हुँदैन, झन थप समस्या हुन सक्छ। पछि गएर सानै उमेरमा कान नसुन्ने समस्या बल्झन सक्छ। धेरैको कान भर्खर दुखेको र पिप नबगिसकेको बेलामा तातोले सेक्दा मात्र पनि सन्चो हुन्छ। त्यसो गर्दा पनि भएन भने नदुख्ने औषधि जस्तै टाइलेनोल, सेटामोल, आइबुप्रोफेन जस्ता औषधि दिनमा 3 पटक जति केही दिन खाँदा हुन्छ। धेरैको कानको जाली फुटेको भए 48 देखि 72 घण्टामा आफै जम्छ र बन्द हुन्छ। कान दुख्न सुरु भएको 24 घण्टापछि पनि कम हुने छाँट ल्याएन भने डाक्टरलाई देखाउनुपर्छ। एन्टिबायोटिक सुरु गरेको अर्को 24 घण्टापछि दुखाइ धेरै कम हुन्छ र 2-3 दिनमा पूर्ण निको भएको अनुभव हुन्छ। तर निको भएको जस्तो भयो भनेर औषधि रोक्न हुँदैन, औषधिको डोज पुरा गर्नुपर्छ। यदि डायबिटिजको समस्या छ या शरीरमा रोग प्रतिरोधात्मक शक्ति कम छ वा कुनै दीर्घ रोगहरू छन् भने आफूले नियमित देखाइरहेको डाक्टरको सल्लाह बिना आफू खुसी उपचार गर्नु हुँदैन। यस्ता व्यक्तिहरूलाई कान नजिकको हड्डीमा समेत इन्फेक्सन फैलिन सक्छ। कान दुख्ने, पिप बग्ने र ज्वरो आउँदा सबैले सकेसम्म डाक्टरलाई देखाएर कानभित्र केही समस्या भएको छ कि हेर्न लगाउनुपर्छ र समस्या अनुसारको उपचार गर्नुपर्छ। धेरैलाई एक हप्ता जतिको लगाउने वा खाने वा दुवै औषधिले मात्र पनि काम गर्न सक्छ। बारम्बार कानको बीचको भागमा तरल पदार्थ जम्ने, इन्फेक्सन हुने र जाली धकेलिने वा फुट्ने समस्या हुने गर्छ भने ENT डाक्टरकोमा गएर इयर ट्युब अर्थात् टिम्पेनोस्टोमी ट्युब वा भेन्टिलेसन ट्युब वा प्रेसर इक्वलाइजेसन ट्युब राख्नु।